नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु र आजको चिया गफमा हामी कुराकानी गर्नेछौँ आर्टको बारेमा। आर्ट कति प्रकारको हुन्छन्, साथै म्युरल आर्ट भनेको के हो लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो आर्टहरूको नेपालमा कस्तो छ त महत्त्व, हामी यिनै विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजको लागि हाम्रो चिया गफको गेस्ट हुनुहुन्छ, यसैसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि सौगत तामाङ हुनुहुन्छ। उहाँ म्युरल आर्टिस्ट हुनुहुन्छ, साथै उहाँ हुनुहुन्छ सौगात आर्ट्स नेपालबाट हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुनेछौँ। स्वागत छ यहाँलाई चिया गफमा।
नमस्ते, एकदम आरामै हजुरलाई।
आराम हुनुहुन्छ? हजुर, हामी चिया गफमा छौँ, कुराकानी चियाबाट गरौँ। चिया ल्याउँ है।
धन्यवाद।
हजुर, हामी चिया लिँदै आजको कुराकानी गर्नेछौँ। सँगसँगै चिया कतिको मन पराउनुहुन्छ सर्वप्रथम त?
चिया त अब नेपाली हो, नेपालीको लागि त चिया त एकदम, चिया बिना त दिन काट्न गाह्रो छ।
अझ आर्टिस्टहरूले चाहिँ कतिको लिनुहुन्छ चिया?
हामी भनेको अलिकति ब्रेक लिँदाखेरि पनि चिया, बिहान उठ्दा पनि चिया, जे गर्दा नि चिया।
हजुर, हामी सँगै तपाईँले गर्नुभएको आर्टको सानो जुन भिडियोहरू हामीले तयार गरेका छौँ, त्यो भिडियो अब हामी अबको क्रममा यहाँहरूलाई देखाउँदैछौँ।
हजुर,
हामीले भर्खरै सौगत तामाङजीले गर्नुभएको आर्टको भिडियोहरू जुन क्लिप्स हामीले यहाँहरू माझमा प्रस्तुत गरिसकेका छौँ र यो भिडियो हेर्दै गर्दाखेरि पक्कै पनि कति धेरै राम्रो राम्रो आर्ट्सहरू उहाँले गर्नुहुन्छ भन्ने कुराको प्रश्न हुन्छ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हौँ। खासमा यो आर्ट भन्ने बित्तिकै तपाईँको दिमागमा झट्ट चाहिँ के आउँछ?
यो आर्ट भनेको एउटा चाहिँ आर्टिस्टिक वेमा हेर्दाखेरि चाहिँ आर्ट भनेको चाहिँ आर्टिस्टहरूले निकाल्ने आफूभित्रको एक्सप्रेसन हुन्छ नि, इमोसन, एक्सप्रेसन, त्यो नै आर्ट जस्तो लाग्छ मलाई। जसले चाहिँ बाहिर आफूले बोल्नुभन्दा फेरि गरेर देखाउने कुरालाई चाहिँ आर्ट जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुभयो कि एउटा व्यक्तिमा भएको इमोसन होइन?
इमोसन, हजुर,
हजुर, त्यसलाई चाहिँ
एक्सप्रेसन कलरको मार्फत चाहिँ देखाउनु, जस्तो बोल्नु परेन त्यसमा चाहिँ आर्टमा। यो हाम्रो चाहिँ पेन्टिङ चाहिँ यो चाहिँ भिजुअल आर्ट भयो, त्यसमा नबोलिकन चाहिँ कलरको मार्फत, कलर भनेको एउटा ल्याङ्ग्वेज हो, त्यसले त्यसको थ्रुबाट चाहिँ हामी देखाउँछौँ। जस्तो त्यो आर्ट हेरेपछि तपाईँले बोलिरहनु परेन, त्यो आर्ट आफै बोल्छ, त्यो टाइपको चाहिँ।
आफै बोल्छ।
हजुर
हजुर, अब तपाईँ यो सेक्टरमा लाग्नु भएको छ, सँगसँगै एउटा आर्टको बारेमा एउटा कलरसँग होइन, आफ्नो इमोसनसँग खेलेर तपाईँले आर्टहरू बनाइराख्नुहुन्छ।
हजुर हजुर।
कति वर्षदेखि यो सेक्टरमा हुनुहुन्छ खासमा?
यो लगभग गर्ने इच्छा त मेरो सानैदेखि हो, तर ठुलो भएपछि चाहिँ अलिक प्रोफेसनली लागेको चाहिँ म म्युरल आर्टमै लागेको चाहिँ 3 वर्ष भयो होला। तर त्योभन्दा अगाडि चाहिँ म क्यानभास पेन्टिङहरू यता गरेँ, लगभग 5 वर्ष जति बढी भयो कि त्यस्तै भयो होला सायद।
5 वर्ष बढी भयो।
हजुर हजुर।
हजुर, यो म्युरल आर्ट भनेको चाहिँ के हो खासमा?
म्युरल आर्ट भनेको चाहिँ तपाईँको यो आर्टिस्टिक वेमा चाहिँ हुन्छ नि, फिलिङ्सहरूलाई चाहिँ भित्ताहरूमा, वालहरूमा जो चाहिँ पर्मानेन्ट, त्यो नहल्लिने, न त्यो सार्न नमिल्ने त्यो टाइपको चाहिँ अलिकति ह्युज स्केलमा, ठुलो ठुलो स्केलमा चाहिँ पेन्टिङहरू गर्नु चाहिँ यो चाहिँ म्युरल आर्ट भन्छ नेपालीमा चाहिँ। अब भित्ते चित्र होइन, त्यो चाहिँ अब तपाईँको सिलिङमा नि हुनसक्छ, वालमा नि हुनसक्छ, जो चाहिँ अलिकति ठुलो ठुलो ह्युज स्केलमा चाहिँ गरिन्छ, त्यसलाई नै हामी म्युरल आर्ट भन्न सक्छौँ।
यसको क्रेज चाहिँ कस्तो छ नेपालमा खासमा?
यसको क्रेज मलाई जहाँसम्म लाग्छ यो पहिला चाहिँ त्यति थिएन है, लिमिटेड मान्छेले गर्नुहुन्थ्यो। प्लस अहिले चाहिँ हुन्छ नि त, जस्तो भर्खरको यङ एजहरूको लागि चाहिँ, जस्तो अब हामीले अब हाम्रै अब बालेन शाहले पनि अहिले त यसको सुरुवात गरिरहनु भएको छ होइन। यो भएपछि झन् अहिलेको यो लास्ट टाइम आउँदाखेरि चाहिँ एकदम मान्छेहरूको लागि चाहिँ हुन्छ नि, म वाल आर्टिस्ट बन्छु, म्युरल आर्टिस्ट बन्छु भविष्यमा होइन, यस्तो यस्तो हुन्छ नि त। फेरि पेन्टिङ फिल्डमा लाग्ने चाहिँ धेरै नै हुनुहुन्छ, तर यो म्युरलपट्टि लाग्ने चाहिँ कम हुनुहुन्थ्यो क्या पहिला, र अहिले चाहिँ यतापट्टि लाग्ने चाहिँ एकदम धेरै नै देखिरहेको छु। यसको क्रेज चाहिँ अहिले एकदम बढेको छ लास्ट टाइम।
हजुर, यो जस्तै भित्ती अर्थात् म्युरल आर्ट्स होइन, यो भन्दै गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो कि चाहिँ ठुल्ठुलो एउटा पर्मानेन्ट टाइपको हामीले आर्ट गर्छौँ भनेर भन्नुभयो म्युरल आर्टमा चाहिँ।
हजुर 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 हजुर।
यो आर्ट चाहिँ जस्तै तपाईँहरूले स्टुडियोमै गर्नुहुन्छ अर्थात् त्यहीँ गएर गर्नुहुन्छ?
यो चाहिँ म्युरल आर्ट तपाईँको हाम्रो चाहिँ अब साइड साइडमा गएर गर्ने हुन्छ। जस्तो क्लाइन्टहरूले चाहिँ डिमान्ड गर्नुहुन्छ यसरी आएर यसरी गर्नु पऱ्यो कि उनीहरूको थट के हुन्छ त्यसमा चाहिँ हामीले काम गर्छौँ। जस्तो यो चाहिँ फिल्डमै गएर, जस्तो अब स्ट्रिट आर्ट छ भने स्ट्रिटमै गएर चाहिँ भित्ताहरूमा गर्ने भयो। अब अर्को कसैको अब प्राइभेट स्पेस छ भने वहीँ गएर गर्ने, घरमा, रेस्टुरेन्ट या त्यस्तो त्यस्तोमा। त्यही भएर चाहिँ वालमै गरिने भएकोले चाहिँ हामी अब स्टुडियोमा बसेर भन्दा नि वहीँकै जो छ ओनर, जो छ के अरे स्ट्रिट इच्छुक हुनुहुन्छ उहाँहरूकै ठाउँमा गएर चाहिँ गरिन्छ यो आर्टहरू चाहिँ।
इच्छुक हुनुहुन्छ?
हजुर
जस्तै तपाईँले अगाडि भन्दै हुनुहुन्थ्यो बालेन शाहले, काठमाडौँका मेयर बालेन शाहले पनि यस आर्टलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर यसको जुन कार्य गर्नुपर्छ है भनेर एउटा प्रोत्साहन पनि गरिराख्नु भएको छ भनेर भन्नुभयो।
हजुर हजुर
सँगसँगै यो जुन आर्टहरू बनाउनु पर्छ भनेर जुन हामीले रेस्टुरेन्टहरूमा कहीँ कतै त देखिरहेका हुन्छौँ, प्रायः देखि नै रहेका हुन्छौँ, सँगसँगै अन्य घरहरूको वालमा पनि ल आर्ट यस्तो आर्ट गर्नुपर्छ, म्युरल आर्ट गर्नुपर्छ भन्ने खालको चाहिँ जनचेतना कतिको भएको पाउनुहुन्छ यहाँले?
हजुर हजुर। पहिला हेर्दा त अहिले धेरै नै छ, किनकि मान्छेहरू अलि बुझ्ने भयो। मान्छे जति मोडर्न हुँदै जान्छ त्यति आर्ट त्यो हुन्छ नि। हुन त आर्ट भनेको एउटा मान्छेले हुन्छ नि त, अब फ्लेक्स आयो, फोटो आयो है, अब यिनीहरू छ नि त, मान्छेको फोटो एकै एकै सेकेन्डमा निकालिदिन्छ नि। तैपनि जति मोडर्न हुँदै गयो होइन लाइफस्टाइल, त्यति नै मान्छेले आर्ट खोज्दै जान्छ है। त्यो भने अनुसारले तपाईँले भनेको अनुसारले चाहिँ अहिले चाहिँ जति पनि मान्छे अहिले मोडर्न भइरहेछ नि त, मोडर्न एजमा गइरहेछ अनि घरहरू बनाइरहेछ, उनीहरूलाई चाहिँ त्यो हुन्छ नि पेन्टिङ बिनाको घर चाहिँ अधुरो लागेको टाइपको, घरै पुरा नभएको टाइपको है। रेस्टुरेन्टमा गर्छ भने चाहिँ अब बनाउँछ भने चाहिँ रेस्टुरेन्ट के अरे पेन्टिङ नगरे चाहिँ रेस्टुरेन्टै अलिकति कस्तो खल्लो लागेको, वालहरू खाली भएको। अब यसमा चाहिँ अब नेपाली ट्रेडिसनल लगायतको अरू हुन्छ नि, त्यो टाइपको आर्टहरू राख्यो भने चाहिँ कस्तो हुन्छ, मान्छेले एउटा इमेजिन गर्न सक्ने अहिले क्षमता छ नि त पहिलाभन्दा चाहिँ। त्यो भएपछि चाहिँ मान्छेहरूले चाहिँ आर्ट राख्दैन भनेर चाहिँ त्यो चाहिँ अहिले चाहिँ एकदम त्यो क्रेज पनि बढेको छ मान्छेको है, त्यो सोच्ने ऊ पनि बढेको छ। प्लस मान्छे जति एजुकेटेड भयो उनीहरूले चाहिँ आर्टलाई त्यति नै रेस्पेक्ट दिने भयो एक त। त्यही भएको कारणले गर्दा चाहिँ एकदम राम्रो छ यसको। प्लस भविष्यमा झनै राम्रो हुनेछ, जति मोडर्न हुँदै गयो, जति एजुकेटेड हुँदै गयो त्यसले झन् हुने गर्छ।
एउटा आर्ट बनाउँदै गर्दाखेरि कोही व्यक्तिले आफ्नो घरमा आर्ट गर्छु भनेर सोच्नुभयो, अनि त्यो आर्ट बनाउँदै गर्दाखेरि चाहिँ त्यस कतिको एक्सपेन्सिभ हुन जान्छ त्यो?
हजुर हजुर। त्यस्तो त नहोला सायद खासै अब है। अब यसमा चाहिँ फेरि प्राइसिङको यति नै हुन्छ भनेर चाहिँ फिक्स प्राइस चाहिँ हुँदैन आर्टमा। त्यो चाहिँ अब उहाँहरूले चाहिँ अब आर्टिस्ट हेरेर दिनुहुन्छ एक, हामीले चाहिँ अब कतिको त्यसमा डिटेल छ, कतिको त्यसमा वाल साइज कत्रो छ, त्यो अनुसारले चाहिँ हामीले प्राइसिङ गर्छौँ। त्यसमा खासै सबै रिजनेबलै हुन्छ, त्यति सायद कस्टली आउँदैन होला।
एउटा आर्ट एउटा घरको वालमा बनाउँदै गर्दाखेरि चाहिँ त्यो जुन भित्तामा बनाउँदै गर्दाखेरि चाहिँ एउटा एकचोटि गरेको आर्ट जस्तै हामीले त बेला बखतमा 2-3 वर्षमा होइन कलर लगाइरहेका हुन्छौँ नि त घरमा, सँगसँगै त्यो आर्टमा चाहिँ कलर लगाउनु पर्ने, फेरि त्यसलाई रि गर्नुपर्ने, त्यो कलर जाने, त्यो खालको समस्या चाहिँ उत्पन्न हुन्छ कि हुँदैन?
हजुर हजुर। त्यस्तो खाले समस्या कमै उत्पन्न हुन्छ, किनकि हामीले सुरुमै युज गर्दाखेरि चाहिँ हामीले हाई क्वालिटीको कलरहरू युज गर्छौँ। जस्तो आउटडोर हो भने हामी आउटडोरको लागि कलरहरू त्यही अनुसारले युज गर्छौँ, भित्रको लागि त्यही अनुसार। अनि तपाईँको अब 2-3 वर्षमा चाहिँ घरमा कलर फेरि रिकलर गर्नुपर्छ। यसको लागि चाहिँ 10-12 वर्ष चाहिँ हामी ढोकै बाहिरै दिन्छौँ। त्योभन्दा भित्रको लागि त अझ भित्र पनि हामी वाटरप्रुफ कलर युज गर्ने भएको कारणले त्यति चाँडो खुइलिने, डिस्कलर हुने भन्ने त्यस्तो हुँदैन हाम्रोबाट। प्लस हामी चाहिँ अब अलिकति क्वालिटी र लङ लास्टिङलाई पनि ध्यान दिइरहेको हुन्छौँ। प्लस अब मैले गरेको कामहरूमा कतै केही हुन त हुनसक्छ नि त, कतै केही प्रब्लम आयो भने फेरि त्यसलाई चाहिँ रिटच दिने काम चाहिँ म गरिदिन्छु, त्यसमा चाहिँ मेरो हजुर।
गरिदिनुहुन्छ, त्यो ग्यारेन्टीको साथमा यहाँले गर्नुहुन्छ।
त्यो भनेर लाइक ग्यारेन्टी जस्तै हो।
हजुर, अब तपाईँले भन्नुभयो कि हामी त एउटा कलरसँग खेल्छौँ होइन, सँगसँगै अब आफ्नो फिलिङ्सलाई कस्तो आफूमा भएको फिलिङ्सहरूलाई बाहिर ल्याउनको लागि हामीले त्यो कलर अर्थात् भनौँ स्क्रैच मार्फत अर्थात् त्यो जुन एउटा आर्ट मार्फत चाहिँ म्युरल आर्ट मार्फत चाहिँ यहाँहरूले त्यो आफ्नो फिलिङ्सहरूलाई प्रस्तुत गरिराखेका हुन्छौँ भनेर भन्नुभयो।
हजुर हजुर। हजुर,
सँगसँगै अब यो तपाईँहरूले त्यो आर्ट बनाउँदै गर्दाखेरि विशेष गरी कलरको पनि त महत्त्व हुन्छ नि होइन, तपाईँलाई चाहिँ कतिको महत्त्वपूर्ण लाग्छ यो कलर चाहिँ खासमा?
एकदम एकदम हजुर।
कलर भनेको यस्तो हो, कलर भनेको त तपाईँको हाम्रै मेन खेली भनेको कलर, कलर बिना त हामी त्यो आर्टिस्टै होइन कलर बिना। त्यही भएर कलर भनेको एउटा यस्तो त्यो हुन्छ नि मेरुदण्ड टाइपको क्या, त्यही भएर चाहिँ कलर एकदम इम्पोर्टेन्ट हुन्छ। यसमा पनि अब कुन तरिकाले सोध्नु अलिकति मैले उ भयो, किनकि कलरको इम्पोर्टेन्ट चाहिँ कस्तो
हजुर हजुर, जस्तै तपाईँहरूले त्यो कलर चुज गर्दै गर्दा चाहिँ कसरी चुज गर्नुहुन्छ? जस्तै
ए त्यो चाहिँ अब तपाईँको ठाउँ अनुसार, त्यो स्टोरी मागे अनुसार है भन्नाले अब त्यसको भाव के हो त होइन। लाइक अब एउटा रेस्टुरेन्टमा हान्दैछ भने रेस्टुरेन्टले कुन टाइपको कलर चाहिन्छ, एउटा मैले ट्रेडिसनल आर्ट हान्दैछु भने त्यसले कुन कलरको कुन टाइपको चाहिँ कलरहरू मागिरहेको छ, त्यो चाहिँ आफूले ज्ञान हुनुपर्छ त्यसमा, त्यही अनुसारले चाहिँ आफूले त्यसमा युज गर्न सक्नुपर्छ।
तपाईँले यससँग सम्बन्धित क्लास पनि लिनुभयो?
क्लास चाहिँ म चाहिँ सेल्फ टट आर्टिस्ट भएको कारणले क्लास चाहिँ मैले लिइनँ, अनि म चाहिँ आफै नै प्र्याक्टिस गर्दै यहाँसम्म आइपुगेँ।
यहाँसम्म अहिलेसम्म काहीँ क्लास लिनु भएको छैन?
हजुर, छैन
जस्तै तपाईँले क्लास दिने पनि काम गर्नुहुन्छ कि के गर्नुहुन्छ अब?
क्लास। म चाहिँ यस्तो हुँदो रहेछ फेरि आर्ट, हामी चाहिँ आर्टिस्ट भयो, अब अरूले चाहिँ के छ भने लाइक काम आफ्नो जिम्मा लिन्छ र वर्करहरू खटाएर काम गराउँछ। हामीहरू चाहिँ आफै फिल्डमा जानुपर्छ। जसले कसैले मेरो आर्ट मन पराउनुहुन्छ भने म आफै गएर खटिनुपर्छ, म आफै गएर काम गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि म फुल टाइमै आर्टलाई दिइरहेको हुन्छु, फुल टाइममा म बिजी भइरहेको हुन्छु। त्यो कारणले गर्दा चाहिँ धेरै हुनुहुन्छ मसँग चाहिँ क्लास लिन चाहनेहरू, तर मैले चाहिँ क्लास लिन अहिले भ्याइरहेको छैन। पछि टाइम म्यानेज भयो भने चाहिँ त्यसको लागि चाहिँ म हेर्दैछु, किनकि आफै बिजी भएर चाहिँ म क्लास दिन भ्याइरहेको छैन अहिले चाहिँ।
यो क्षेत्रमा लाग्दै गर्दाखेरि एउटा म्युरल आर्टिस्ट बन्दै गर्दाखेरि चाहिँ आफ्नो लाइफलाई सर्भाइभ गर्नको लागि सँगसँगै तपाईँले धेरै स्ट्रगल गर्नुभयो होला त्यसको मतलब चाहिँ तपाईँले आफू अहिलेसम्मको लागि एउटा तपाईँलाई रुचाइने एउटा म्युरल आर्टिस्ट बन्दै गर्दाखेरि चाहिँ धेरै भनौँ न एउटा स्क्रैचहरू गर्नुभयो होला, धेरै आर्ट गर्नुभयो होला, सँगसँगै अहिले तपाईँ यो ठाउँमा हुनुहुन्छ।
हजुर हजुर हजुर
यति हुँदै गर्दाखेरि चाहिँ आफूलाई सर्भाइभ गर्नको लागि अनि म यही क्षेत्रमा एउटा राम्रो आर्टिस्ट बन्छु, अर्थात् भनौँ आर्टहरूमध्येकै विभिन्न आर्टिस्टमध्ये नै एउटा म्युरल आर्टिस्ट बन्छु भनेर अगाडि बढ्दै गर्दा चाहिँ आफूलाई सर्भाइभ गर्न कतिको गाह्रो साह्रो कतिको हुन्छ?
हजुर। त्यस्तो साह्रो के अरे पहिला त मलाई लाग्छ, पहिला म आउनुभन्दा अगाडि चाहिँ सायद म्युरल आर्टमा गाह्रै थियो होला। जब म आएँ मैले चाहिँ के पाएँ भने म्युरल आर्टमा अलिकति अड्किरहेको छ नेपाल है। जुन तरिकाले विदेशी आर्टिस्टहरू म्युरल आर्टमा अगाडि बढेको छ, विदेशहरू जसरी अगाडि बढेको छ, जस्तो विदेशको भित्ताहरूमा हामीले हेर्नु गयो भने हरेक टाइपको चाहिँ आर्टहरू हामीले देख्न पाइन्छ, ट्रेडिसनलदेखि लिएर मोडर्न आर्ट हरेक टाइपको चाहिँ आर्ट देखिन्छ। तर नेपालमा चाहिँ त्यो थिएन रहेछ पहिला, थिएन या हामीले बाहिर देखाइएन होइन। सबै अब आर्टिस्ट मसँग खुबी छ भने बाहिर देखाएन भने त अरू देखेन नि त। अनि म आएपछि चाहिँ के छ भने जब मैले चाहिँ पाएँ यसमा राम्रो छ, यसमा टिक्नको लागि पनि नेपालमा आर्टिस्ट भएर अलिकति एउटा आफूले बाटो चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो कुन तरिकाले अगाडि बढ्ने। त्यसपछि चाहिँ सर्भाइभ गर्न त्यति गाह्रो पनि छैन जस्तो लाग्यो, किनकि एज एन आर्टिस्ट भन्नुपर्दाखेरि जुन तरिकाले म अहिले चलिरहेको छु त्यसमा खुसी छु, राम्रो छ।
जस्तै कुनै पनि कुराको एउटा काम गर्दै गर्दाखेरि एउटा राम्रो चलेको आर्टिस्टहरूले चाहिँ एउटा आर्ट गर्दै गर्दाखेरि पनि होइन सानोबाट मेरो चाहिँ यतिबाट सुरु हुन्छ है भन्ने खालको हुन्छ नि त, तपाईँको चाहिँ कतिबाट स्टार्ट हुन्छ पारिश्रमिक भनौँ एउटा आर्ट बराबरको तपाईँले म चाहिँ यतिबाट यतिसम्मको चाहिँ लिएको छु भन्ने अहिलेको सम्मको अवस्थामा
हजुर हजुर हजुर। यो चाहिँ त्यो चाहिँ खासै आर्टिस्टै पछि फरक हुन्छ, त्यो चाहिँ त्यति
तपाईँको केसमा चाहिँ?
त्यो चाहिँ नभन्नु होला कि अलिकति, किनकि त्यो चाहिँ अहिले यति छ भोलि फरक पनि हुनसक्छ, तर त्यसको फिक्स प्राइस चाहिँ खासै हुँदैन होला, किनकि म मान्छे अनुसार त्यसको डिलिङ हुन्छ, अनि वाल अनुसार के अरे लोकेसन अनुसार, त्यही भएर यति नै भनेर चाहिँ ट्याक्कै फिक्स हुँदैन।
एउटा वालमा, पुरा वालमा एउटा आर्ट गर्नको लागि चाहिँ तपाईँलाई कति टाइम लाग्छ खासमा?
हजुर। त्यसमा चाहिँ तपाईँको हामी चाहिँ अलिक स्पिड छौँ। मेरो काम चाहिँ लगभग तपाईँको जुन देखिरहनु भएको छ पछाडिको वालहरू, एउटा नर्मल वाल भन्छौँ हामी, जस्तो घरमा 10 बाई 10, 10 बाई 12, यो चाहिँ यति नै डिटेल भयो भने चाहिँ म 2 दिन 3 दिन लाउँछु, नत्र म एक दिनै भ्याइदिन्छु।
हजुर,
त्यो टाइपको चाहिँ हुन्छ, स्पिडमा हाम्रो काम हुन्छ।
एक दिनमा भइदिनुहुन्छ।
किनकि कसैको पोर्ट्रेट गर्नु छ भने मलाई त्यो 6-7 घन्टा मात्रै लाग्छ, किनकि म रेगुलर त्यही गरिरहेको हुन्छु एभ्री डे। म 24 आवरै आर्टमै हुन्छु, आर्टमै सुत्छु, आर्टमै उठ्छु, किनकि म स्टुडियोमै बसिरहेको छु अहिले। किनकि घरमा जानु पनि मन लाग्दैन क्या, मन लाग्दैन भन्नाले पेन्टिङ सबै स्टुडियोमा छ, सबै त्यही छ, मेरो उनै दिमागै त्यही छ। अब घरमा गएर बस्न अलिकति खल्लो लाग्ने, हुन त फ्यामिलीसँग कहिले कहिले म गएर बस्छु है, तैपनि 24 आवरै म आर्टमा बिताइरहेको छु। त्यो कारणले गर्दाखेरि आर्टको त्यो हुन्छ नि त, एउटा थ्योरी हुन्छ, कुन तरिकाले जाने कुन तरिकाले गर्ने भन्ने, त्यो भएर चाहिँ कुनै पनि आर्टहरू चाहिँ अप्ठ्यारो नलाग्ने। मलाई जुनसुकै दिनुभए पनि त्यो एउटै सम्झिन्छु क्या म, जुनसुकै आर्टहरू कुनै पनि त्यो अप्ठ्यारो लाग्दैन। त्यही भएर मेरो काम चाहिँ अलिक स्पिड छ।
ढक्क हेर्ने बित्तिकै तपाईँलाई चाहिँ त्यो एउटा यस्तो खालको रहेछ भनेर दिमागमा आइहाल्छ होला।
हजुर, त्यो दिमागमा आइहाल्छ, किनकि त्यो भनेको एउटा कलरको खेल हो। त्यो कलरको खेल, त्यो गेम, कलरको गेम भनौँ न एउटा, त्यो गेम थाहा भएपछि सबै कुरा इजी नै हुन्छ।
अब यो कला भन्ने बित्तिकै, आर्ट भन्ने बित्तिकै हाम्रो धर्म संस्कृतिसँग पनि जोडिएको हुन्छ, हाम्रो समाजसँग जोडिएको हुन्छ होइन।
एकदम हजुर हजुर।
यसलाई चाहिँ तपाईँले चाहिँ कसरी परिभाषित गर्नुहुन्छ आफ्नो सँगसँगै एउटा हाम्रो समाजसँग जोडिएको, कलासँग जोडिएको भएको हिसाबले?
यो चाहिँ तपाईँको आर्ट भन्ने चाहिँ एउटा ऐना जस्तो हो, जस्तो त्यसमा चाहिँ हामीले देख्यौँ भने ऐनामा हेऱ्यो भने आफ्नै रूप देखिन्छ नि। जस्तो हो धर्म संस्कृति हाम्रो यो परम्परादेखि पहिल्यैदेखि चलिआएको हो नि त। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। हरेक म के गर्छु भने मेरो पेन्टिङमा तपाईँले के देख्नुहुन्छ भने मैले चाहिँ हरेक नेपाली ट्रेडिसनल, नेपाली कल्चरललाई चाहिँ अलिकति देखिने टाइपको त्यो आर्टहरू चाहिँ मैले धेरै ठाउँमा सजेस्ट गर्छु। मेरो भविष्यको प्लान पनि त्यही छ, Nepali mural, Nepali cultural, Nepali historical त्यो कुराहरूलाई चाहिँ आर्टमा देखाउन पाऊँ, प्लस यसलाई नेपाल मात्र नभएर विदेशमा पनि लान पाऊँ भन्ने मैले सोचिरहेको छु। त्यही भएर हामीसँग विदेशी कलाकारहरूसँग हामी कोलाबरेट गरेर कामहरू गर्दैछौँ। अनि त्यो भएको कारणले गर्दा चाहिँ नेपाली ट्रेडिसनल, नेपाली के अरे कल्चरल कुराहरूलाई पनि एकदम फोकस गरिरहेको छु मैले। हजुर,
धर्म संस्कृतिलाई जोडेर नै अगाडि लानको लागि सँगसँगै देशमा मात्रै होइन विदेशमा पनि जाने प्रयासमा हुनुहुन्छ तपाईँ।
धर्म संस्कृति किन हजुर एकदम एकदम, किनकि हाम्रो अब हिन्दू बुद्धिस्ट योभन्दा अलिकति उ हुन्छ नि त, त्यो कुरालाई नै हामीले चाहिँ मैले चाहिँ आर्टमा देखाएर त्यसलाई नै चाहिँ हुन्छ नि त। अब बुद्धिस्टपट्टि जान सक्छ हाम्रो पौवा, हाम्रो थाङ्का हुनसक्छ, अब हिन्दूपट्टि गयो भने हाम्रो हुन्छ नि त, त्यही टाइपको त्यो पेन्टिङहरूलाई चाहिँ उमा गराएर पेन्टिङमा देखाएर यसलाई चाहिँ नेपाल मात्र नभएर विदेशमा नै यही पुऱ्याउँ भन्ने चाहिँ मेरो धारणा हो। हजुर
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य आर्टहरूको बारेमा पनि कुराकानी गर्ने नै छौँ, तपाईँले गर्नुभएका आर्टहरू पनि अझ हेर्ने प्रयास गर्ने नै छौँ।
हजुर, हस्, धन्यवाद धन्यवाद
अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र हामी आज चिया गफमा कुराकानी गरिरहेका छौँ आर्टको बारेमा, अर्थात् आर्टिस्टसँग कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ सौगत तामाङ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
धन्यवाद।
हामीले अगाडि कुराकानी गर्दैथ्यौँ जुन तपाईँले गर्ने आर्टहरूको बारेमा, सँगसँगै हामीले अगाडि पनि तपाईँले गर्नुभएको आर्टहरू पनि हेऱ्यौँ।
हजुर
फेरि पनि हामी एउटा तपाईँले गर्नुभएका आर्टहरूमध्येकै केही हामीले भिजुअलहरू तयार गरेका छौँ, फेरि पनि हामी त्यो भिजुअल हेर्नेछौँ।
हजुर,
त्यतिन्जेल हामी भने चिया ल्याउँदै गरौँ है त।
धन्यवाद।
हजुर, हामीले जुन भर्खरै प्रस्तुत गरेको भिडियो जुन तपाईँले गर्नुभएको आर्टहरूमध्येकै रहेका छन् होइन, यो भिडियो जुन हामीले देखाएका आर्टहरूमा जुन तपाईँले कलरहरू प्रयोग गर्नुभएको छ नि, त्यो कलरहरू चाहिँ नेपालमै एभाइलेबल हुन्छ कि बाहिरबाट ल्याउनुहुन्छ?
हजुर हजुर हजुर।
कतिको एक्सपेन्सिभ छ यो कलरहरू चाहिँ?
यो चाहिँ अहिले विश्वले यस्तो बनाइदिएको छ कि सबै एकदम नजिक जस्तो क्या विदेश पनि, त्यो कारणले गर्दा चाहिँ हामीले कलरहरूको लागि पनि विदेश जानु पर्दैन। जो पहिला पहिला हेर्दाखेरि चाहिँ अब विदेशबाट कलर ल्याउनु पर्ने, इन्डियाबाट ल्याउनु पर्ने, कहाँबाट ल्याउनु पर्ने, तर अहिले चाहिँ सबै नेपालमा पाइन्छ। त्यो कलर सम्बन्धी, आर्ट सम्बन्धी कुनै पनि ऊहरू चाहियो भने, सामान चाहियो, त्यसको लागि टेन्सनै छैन अहिले।
समस्या छैन अहिले। जुन तपाईँले एउटा आफ्नो अनुभव होइन सँगसँगै एउटा पृष्ठभूमिमा रहेर तपाईँले आर्ट गर्दै गर्दाखेरि चाहिँ तपाईँको कामको उद्देश्य अर्थात् अबको लक्ष्य चाहिँ के हुन सक्छ, के हो तपाईँको खासमा?
समस्या छैन। हजुर हजुर। अबको लक्ष्य चाहिँ मेरो यो मैले अस्ति एउटा इभेन्ट पनि चलाएँ, त्यसको टाइटल थियो सेलिब्रेसन आर्ट विथ मास्टर भनेर। त्यसमा चाहिँ के गरेको थिएँ भने नेपालकै सबै सिनियर आर्टिस्टहरू जो जो आफ्नो आफ्नो फिल्डको हुनुहुन्छ, हाम्रो एक्टिङदेखि लिएर पेन्टिङदेखि यो चाहिँ हाम्रो एड्रेस लन दिल्ली बजार हाइटमा चाहिँ हामीले गरेको थियौँ। अनि त्यसमा चाहिँ के गरेको थियो भने मोर देन 170 हुन्छ नि त्योजना चाहिँ हुन्छ नि पार्टिसिपेट इन्ट्रेस्टेड, जो चाहिँ आर्टमा इन्ट्रेस्टेड छ उहाँहरू चाहिँ आउनुभएको थियो, प्लस सिनियर आर्टिस्टहरू आउनुभएको थियो, लिएर आएको थियो। त्यसमा चाहिँ हाम्रो के छ भने मैले चाहिँ एउटा ब्रिज जस्तो सौगत आर्ट्स नेपालले चाहिँ के गर्छ भने एउटा ब्रिज जस्तो, किनकि मैले चाहिँ के सोच्छु भने मैले मात्र आर्ट गरेर म मात्र अगाडि नबढौँ, मलाई कतिले भन्ने गर्छ तल भइरहेको छ होइन, त आफै आफ्नै तरिकाले अगाडि बढ्न, किन अरूलाई यो गर्नु पऱ्यो, अरूलाई अरूको सिकाउनु पऱ्यो।
सिकाउनु पर्यो।
मैले क्लास नदिनु कारण चाहिँ म आफै बिजी छु। अर्को कुरा चाहिँ किन सिकाउनु त्यो पनि मलाई धेरैले भन्छ, तर मैले चाहिँ के सोच्छु भने जुन तरिकाले म आएँ नि त, म एउटा सेल्फ टट आर्टिस्ट भएर कति गाह्रो भयो नि त मलाई सिक्दाखेरि, युट्युब हेर्ने, कलर मिक्सिङको बारेमा थाहा छैन, त्यो तनाव हुन्छ नि त। त्यसको लागि चाहिँ मैले त्यो टाइममा चाहिँ मैले फिल गर्थेँ क्या, मलाई आएर कसैले एउटा शब्द भन्दै हुन्थ्यो यो कलर मिक्सिङको बारेमा, रेड र येलो मिसायो भने त्यहाँनिर ओरेन्ज हुन्छ भनेर भन्दै हुन्थ्यो, त्यो टाइपको चाहिँ मलाई फिल हुन्थ्यो क्या। तर मैले त्यही फिल गर्छु नि त, किनकि म आफै कतिको स्ट्रगल गरेर आएको छु त्यो मैले फिल गरेँ। त्यसपछि चाहिँ मैले के सोध्छु भने जो पनि अहिले सेल्फ टट छ या फाइन आर्टै पढ्दै गरे भए पनि उनीहरूले प्र्याक्टिकल चाहिँ अलिकति कमै हुन्छ, के अरे फाइन आर्ट त पढ्नै पर्छ सकेसम्म, त्यसले एकदम थ्योरिकल्ली त्यो हुन्छ नि त सबै कुरोमा हेल्प गर्छ, प्लस प्र्याक्टिकलले चाहिँ अलिकति त्यो चाहिँ अलिक अड्किरहेको छ, उनीहरूलाई चाहिँ हेल्प होस्। प्लस अस्ति हामीले इभेन्ट गर्नुको कारण चाहिँ सिनियर आर्टिस्टहरू ल समुद्र मानसिंह हुनुहुन्छ, अनि हुनुहुन्छ किरण मानन्धर, एकदम सिनियर सिनियर आर्टिस्टहरू हुनुहुन्छ नि त, उहाँहरूको चाहिँ नाम मात्रै सुनेको छ तर भेटेको छैन, देखेको छैन, फोटोमा मात्रै देखेको छ। तर कतिलाई त भेट्ने मन हुन्छ नि त डाइरेक्टली, अनि उनीहरूलाई क्वेसन सोध्न मन हुनसक्छ होइन, उनीहरूको सपनै त्यही हुन्छ क्या, किन मेरो पनि त्यही थियो, किनकि सिनियर आर्टिस्टहरूलाई हामीले रेस्पेक्ट दिएपछि हामीलाई पनि दिन्छ, त्यो मलाई थाहा छ है। अनि त्यही भएर चाहिँ हामीले अस्ति एउटा इभेन्ट राख्यो, त्यसमा चाहिँ सेलिब्रेसन आर्ट विथ मास्टर भनेर चाहिँ मास्टरहरू सब फिल्डको चाहिँ बोलाएर चाहिँ हामीले चाहिँ इन्टरेक्ट गर्ने वातावरण चाहिँ सिर्जना गरेका थियौँ अस्ति।
कस्तो भयो त्यो आर्ट, त्यो जुन इभेन्ट चाहिँ?
एकदम राम्रो भयो। त्यसमा चाहिँ एकदम त्यसमा चाहिँ हरेक सिनियर आर्टिस्टहरूले चाहिँ उहाँहरूको त्यो एक्सपिरियन्स, उहाँहरूको चाहिँ आर्ट जर्नी त्यो सेयर गर्नुभयो। त्यसपछि चाहिँ एकदम हुन्छ नि त त्यो जो बिगिनर छ, जो सेल्फ टट आर्टिस्ट छ, जो अलिकति स्ट्रगल गर्दैछ आर्ट फिल्डमा म केही गर्छु भने उनीहरूको लागि चाहिँ एकदम ठुलो अपर्च्युनिटी भयो जस्तो लाग्छ। किनकि म मेरो टाइममा कसैले यस्तो टाइपको इभेन्ट गरिदिएको भए म पनि 100% जान्थेँ क्या त्यस्तोमा। भन्नाले यसमा पनि सौगत आर्ट्स नेपालले चाहिँ एउटा ब्रिजको काम गरिरहेछ, जो चाहिँ सिनियर आर्टिस्ट र बिगिनर्स आर्टिस्टहरूलाई चाहिँ जोड्ने काम गरेको छ भन्ने कुरो चाहिँ त्यहाँबाट हल्का देखेको थियो।
जस तपाईँले जति पनि यस क्षेत्रमा आबद्ध रहेर काम गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा ब्रिजको रूपमा काम गरिराख्नु भएको छ।
हजुर, त्यो भयो। प्लस अब अर्को मेरो भने चाहिँ अब म्युरल आर्टिस्ट भएको कारणले गर्दा चाहिँ नेपाली कल्चरलाई चाहिँ अलिकति हरेक भित्ताहरूमा चाहिँ नेपालको गल्ली गल्लीमा चाहिँ नेपाली कल्चरल कुराहरूलाई देखाउन पाऊँ होइन। प्लस अब विदेशमा गएर पनि नेपाली कल्चरल झल्किने कुराहरूलाई चाहिँ विदेशमा पनि देखाउन पाऊँ। सौगत आर्ट्स नेपाल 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 राख्नुको कारण चाहिँ हरेक, किनकि नेपालमा मात्र नभइकन विदेशमा पनि पेन्टिङ गर्दाखेरि चाहिँ लाइक नेपाल त्यहाँनिर देख्यो भने त नेपाललाई चाहिँ रिप्रेजेन्ट गरेर गएको जाने हामी एउटा त्यो हुन्छ नि त, छुट्टै फिल हुन्छ नि त, नेपाल हुन्छ नि त। नेपाली विदेशमा बस्ने नेपालीले सौगत आर्ट्स नेपाल नेपाल देख्न साथै उनीहरू त्यो हुन्छ नि त एउटा प्राउड फिल गर्ने एउटा बाटो हो।
नेपालीपन दिनको लागि। हजुर।
प्लस नेपाली आर्टलाई चाहिँ विदेशी ठाउँमा पनि पुऱ्याउँ भन्ने चाहिँ त्यो कारणले गर्दा चाहिँ।
हजुर, सबैलाई चिनाउनको लागि, सबैको सामु पुर्याउनको लागि तपाईँ प्रयासरत हुनुहुन्छ।
हजुर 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 हजुर
सँगसँगै तपाईँले गर्नुभएको काम भनौँ न यो कला उद्योगलाई चाहिँ अझ प्रोत्साहन गर्नको लागि चाहिँ नेपाल सरकार लगायत हाम्रो समाज परिवारले चाहिँ कस्तो खालको सपोर्ट गरिदिए हुन्थ्यो भन्ने खालको लाग्छ यहाँलाई?
हजुर। यो चाहिँ तपाईँको अहिलेको उमा हेर्दाखेरि चाहिँ आर्ट फिल्डमा चाहिँ धेरै युथहरू हुन्छ नि। अहिले त आर्ट पनि पढ्न पाइन्छ, पहिला नै थियो। तर पहिला चाहिँ कस्तो थियो भने म धादिङमा जन्मेको मान्छे, तर फाइन आर्ट पढ्न पाउँछ भन्ने एउटा के अरे म थिएन क्या। प्लस के अरे 10सम्म पढ्दाखेरि 10बाट त 12मा त फाइन आर्ट पढ्न पाइने होइन, तर थाहा थिएन नि त फाइन आर्ट प्लस टूमा हुन्छ त्यो नामै सुनेको थिएन फाइन आर्ट भन्ने, किनकि आर्टमा त एकदम इन्ट्रेस्टेड थिएँ म। यदि मलाई त्यो थाहा भए म म्यानेजमेन्टपट्टि नगएर म फाइन आर्टपट्टि जान्थेँ होला। त्यो टाइपको चाहिँ सबैलाई ज्ञान होस्, किनकि इन्ट्रेस्ट हुने मान्छे हरेक स्कुलबाट तपाईँको 2-3 जना त निस्किन्छ निस्किन्छ है। अनि त्यो गरेर अनि उनीहरूलाई चाहिँ थाहा हुनु पऱ्यो फाइन आर्ट पढ्न पाइन्छ, यसो गर्नु पाइन्छ, त्यो हुनु पऱ्यो। अर्को भनेको चाहिँ जो पनि आर्टिस्टमा लागिरहेको छ, कति गाह्रो छ नेपालमा, अलिकति हुन्छ नि त अब कर तिर्नुपर्ने यताउता, त्यसमा चाहिँ अलिकति छुट गराइदिनु पाए राम्रो हुन्छ। किनकि आर्ट फिल्ड भनेको सधैँ कमाइ हुने पनि होइन, कहिलेकाहीँ ढ्याक्कै हुन्छ, कहिलेकाहीँ 2-4 महिनै नहुन पनि सक्छ। त्यसो बेलामा के अरे भएको बेलामा चाहिँ उनीहरूलाई चाहिँ धेरै कर तिर्नुपर्ने या त्यो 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 भयो भने चाहिँ अलिकति समस्या हुनसक्छ है। त्यो भयो। प्लस भने अलिकति अब सरकारले नै अब इभेन्टहरू चलाउने, आर्ट अलिकति आर्टिस्टिक आर्टहरूलाई चाहिँ अलिकति
हौसला दिने, हजुर।
हौसला दिने टाइपको कामहरू चाहिँ गराउनुपर्छ, हरेक क्षेत्रमा कामहरू गराउनुपर्छ। जस्तो पर्सनली मलाई आएर कतिले भन्छ मेरो ठाउँमा चाहिँ पर्यटन विकासको लागि चाहिँ एउटा वर्कसप चलाउनु पऱ्यो, आर्ट चलाउनु पऱ्यो, यसमा आएर चाहिँ काम गरिदिनुहोस् भन्छ। यो तरिकाले हामी चाहिँ पर्सनली अब हामी आफै पनि बिजी छौँ, यो चाहिँ हामीलाई पर्सनली भन्दा नि सरकारको मार्फत, सरकारमा को छ है त्यो तरिका मार्फत चाहिँ भयो भने चाहिँ अझ राम्रो हुनसक्छ। किनकि एउटा पर्सनली म पर्सनल भयो भने त म पर्सनल गएर त्यो त्यहाँनिर इभेन्ट चलाउनु भन्दा नि सरकारले चलाइदियो भने त त्यो झन् राम्रो होला नि भन्ने कुराहरू चाहिँ लाग्छ।
हजुर।
प्लस यसमा चाहिँ अब म त त्यति बोल्न एक्सपिरियन्स छैन मलाई है, तर धेरै कुराहरू छ यसमा गर्नुपर्ने कुराहरू, त्यो चाहिँ अब
हजुर, गर्दै हुन्थ्यो भन्ने लाग्छ। सँगसँगै तपाईँ यो फिल्डमा लाग्दै गर्दाखेरि भनौँ कोही पनि कुनै फिल्डमा लाग्दै गर्दाखेरि राम्रो भन्ने नराम्रो भन्ने दुवै पक्षका व्यक्तिहरू पाउन सकिन्छ। तपाईँले चाहिँ कस्तो खालका व्यक्तिहरू बढी मात्रा पाउनु भएको छ? तपाईँलाई अझ राम्रो गर्नुपर्छ भनेर अगाडि बढ्ने, होइन तिमी यो के फिल्डमा लागिरहेछौ भन्ने खालको त्यस्तो खालको पाउनु भएको छ छैन व्यक्तिहरू?
त्यस्तो त कमै पाउँछु, के अरे भन्नाले नेगेटिभ त्यो सोचाइ हुनेहरू त यसमा चाहिँ कमै पाउँछु। किनकि आर्ट भनेपछि जसले नै रेस्पेक्ट दिने रहेछ, मलाई पछि आएर थाहा भयो। किनकि यसमा काम गर्नु, यसमा लाग्नुको मजै छुट्टै रहेछ। किनकि तपाईँको हुन्छ नि एउटा सानो स्केच गर्न जानेलाई नि वाउ आर्टिस्टले राम्रो गरे हुन्छ नि, त्यो टाइपको चाहिँ धेरै पाउँछु। तर हल्का खुट्टा तान्ने त हुन्छ नै जेमा पनि, तर त्योभन्दा नि अब 95%ले चाहिँ अब राम्रो भनिरहेको छ भने 5% नराम्रो भने त्यसलाई चाहिँ गनिँदैन क्या 5%लाई। त्यो भएर यसमा त्यस्तो खुट्टा तान्ने कामहरू, त्यो नराम्रो नेगेटिभवाला सोचाइवाला उहरू चाहिँ कमै हुन्छ। अनि प्लस अब अर्को हामीले अब ट्रेडिसनल कामहरू गरिरहेको छौँ अलिकति, अब जस्तो मैले सपोज लाखे बनाइरहेको छु, लाखेको अब फेसै बिग्रेको छ, लाखेको हुनुपर्ने कुराहरू नै भएको छैन भने त्यहाँनिर चाहिँ नेगेटिभ कमेन्टहरू चाहिँ धेरै आउन सक्छ।
कमै मात्रामा हुन्छ।
तर त्यसमा चाहिँ आफूले नै सुरुमा, किनकि त्यो आफूको मेरो जिम्मा हो नि त, मैले जिम्मा लिएपछि त्यसमा चाहिँ विधि पुर्याएर काम गर्नुपर्छ। जस्तो ट्रेडिसनल अलिकति हाम्रो हिस्टोरिकल अलिकति धर्म हुन्छ नि, त्योसँग जोडेको कुराहरूलाई चाहिँ आफूले एकदम ध्यान दिनुपर्छ। त्यो भएपछि त्यसमा कुनै पनि विवादहरू आउँदैन।
आउँदैन। सँगसँगै त्यसलाई कुनै पनि यदि बिग्रेको छ भने त्यसलाई सपारेर अगाडि बढ्न सकिन्छ भन्ने उदाहरण बन्न चाहनुहुन्छ, दिन चाहनुहुन्छ तपाईँ।
सबै हजुर हजुर एकदम
सँगसँगै अब तपाईँले यो आर्ट क्षेत्रमा लाग्दै गर्दाखेरि, एउटा आर्टिस्ट बनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ अझ धेरै, अझ तपाईँले अहिलेसम्म गरेको अनुभवले चाहिँ तपाईँलाई यो कुराले चाहिँ मलाई अलिकति धेरै असर गर्छ है, मेरो आर्टहरूलाई चाहिँ यो कुराले चाहिँ अलिकति नकारात्मक रूपमा प्रभाव पार्छ है भन्ने खालको त्यस्तो केही छ कि छैन?
त्यस्तो केही छैन। अहिले चाहिँ अब हाम्रो मैले चाहिँ मेरो फोकस चाहिँ ट्रेडिसनल आर्ट र हुन्छ नि, ट्रेडिसनल आर्टमा चाहिँ हामी मोडर्न आर्टको चाहिँ टचअप दिउँ भन्ने मेरो सोचाइ हो। तर ट्रेडिसनल आर्टलाई नै बिर्सेर भनेर बिर्सिने भनेर चाहिँ हामी मोडर्न आर्टलाई मात्र फोकस गरेर पनि हुँदैन। हामीले चाहिँ नेपालको कल्चरल कुराहरूलाई के छ त्यो झल्काउने टाइपको चाहिँ आर्ट गर्नुपर्छ। तर हरेक मान्छेले, हरेक आर्टिस्टहरूले चाहिँ सोच्नुपर्छ कि हामीले ट्रेडिसनललाई चाहिँ एकदम के अरे रेस्पेक्ट दिनुपर्छ, प्राथमिकता दिनुपर्छ, मोडर्नलाई मात्र के अरे अँगालेर मात्र हुँदैन, त्यो टाइपको चाहिँ ऊ लाग्छ।
प्राथमिकता दिने।
प्लस अब भविष्यमा चाहिँ अब मोडर्न आर्टपट्टि चाहिँ अलिकति बढीको क्रेज छ, त्यो लगायत त्यसले चाहिँ अलिकति यतापट्टि डिस्टर्ब गर्छ कि भन्ने मलाई लाग्छ। तर त्यो पनि सायद नहोला जस्तो लाग्छ। म तपाईँको कुरोबाट बाहिर निस्केँ जस्तो लाग्यो।
हजुर। सँगसँगै अब तपाईँको करियरमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि होइन म अझै केही गर्छु, सँगसँगै तपाईँ पक्कै पनि यो फिल्डबाट अरू फिल्डमा गएर त गर्छु भन्ने सोचमा त पक्कै पनि हुनुहुन्न होला। अझै तपाईँको लक्ष्य चाहिँ के छ भन्नुपर्दाखेरि चाहिँ?
त्यो अर्को फिल्डमा जानु भने त्यो सोच चाहिँ हुँदैन। जस्तो यो फिल्डमा लाग्नुभन्दा पहिला चाहिँ त्यो मान्छेहरू, म चाहिँ भौतारिन्थेँ कहाँ जाने के जाने, तर मैले चाहिँ आफ्नो ठाउँ पाएको छु अहिले। किनकि मलाई सानैदेखि लाग्थ्यो, म 10देखि म आफै कुदिरहेको छु, आफ्नो खुट्टा आफै उभ्यायो कि के भन्छ त्यसलाई होइन, आफै कुदिरहेको छु। त्यसको मतलब यो हो कि म केही गर्न चाहन्छु, केही राम्रो गर्न चाहन्छु, त्यो भएर म बाटो खोज्दै थिएँ, तर मैले यो बाटो पाएँ। त्यसपछि यो बाटो मलाई एकदम राम्रो लाग्यो, के राम्रो छ है। अनि यसलाई चाहिँ म छोड्दिनँ। अब मेरो भविष्यमा चाहिँ के छ भने त्यही मैले अघि पनि भने, विदेशमा नेपाली आर्टहरूलाई चाहिँ पुऱ्याउनु, नेपालमा त छँदैछ, त्योभन्दा नि विदेशमा चाहिँ नेपाली आर्टहरूलाई पुऱ्याउनु, प्लस नेपाली कल्चरलाई चाहिँ विदेशमा नै देखाउनु, त्यही नै ठुलो मेरो ऊ नै हो, उद्देश्य नै त्यही हो।
उहुँ। लक्ष्य नै छ।
हजुर
तपाईँ भौतरीय सँगसँगै मैले 10 क्लासबाट चाहिँ त्यस पछाडि आफै आफ्नो खुट्टामा आफै उभिएर आफै यो सेक्टरमा लागेँ भनेर भन्नुभयो।
हजुर हजुर
परिवारको साथ सपोर्ट चाहिँ कतिको पाउनुभयो तपाईँले यो सेक्टरमा जाँदै गर्छु भन्दाखेरि चाहिँ?
एकदम एकदम। उनीहरूको परिवारको साथ सपोर्ट यस्तोसम्म भएको छ कि जस्तो म धादिङमा पढ्दै थिएँ 10, त्यसपछि प्लस टूको लागि म काठमाडौँ आएँ।
अँ,
त्यसपछि चाहिँ केटाहरू चाहिँ के हुन्छ भने सकेसम्म आफ्नो लागि आफै गरौँ भन्ने हुन्छ। परिवारबाट त्यस्तो साथ सपोर्ट नपाएको त होइन, तर म चाहिँ के गर्छु, आफ्नै लागि के गर्छु भनेर चाहिँ म कुदिरहेको छु, कुदिरहेको थिएँ पहिला पनि होइन।
उहुँ, उहुँ,
त्यो तरिकाले गर्दाखेरि चाहिँ आज यहाँ आइपुगेको हो होइन।
उहुँ। परिवारको साथ सपोर्ट पाउनुभयो।
त्यो साथ सब एकदम 100% त्यो चाहिँ एकदम।
उहुँ। तपाईँ यो आर्ट क्षेत्रमा लाग्दै गर्दाखेरि मैले यो अवस्थामा आएर यतिखेर आएर चाहिँ मैले मेरो लाइफमा यो आर्टको क्षेत्रमा चाहिँ यसरी युटर्न लिएँ भन्ने खालको अवस्था कुनै स्मरण गर्न सकिन्छ?
त्यो चाहिँ यस्तो छ, म विदेश पनि पुगेको हो। विदेशबाट म जस्तो विदेशबाट नेपाल फर्केर चाहिँ अब यो फिल्डपट्टि लागेको हो होइन।
उहुँ, उहुँ, उहुँ।
विदेशमा पैसा नकमाए नि दुःख र के अरे एक्सपिरियन्स अनुभव चाहिँ लिएर आएँ मैले होइन।
त्यहाँको अनुभव चाहिँ हजुर।
त्यसपछि चाहिँ अब नेपाल आएर फेरि बेरोजगार हुन्छ नि त विदेशबाट आउनु साथ नेपालमा। त्यसपछि चाहिँ ट्याक्कै यतापट्टि लाग्यो क्या, त्यो चाहिँ तपाईँले युटर्न जस्तो भन्नु भने अब म एउटा बाटोबाट हिँडिरहेको थिएँ, अर्को बाटोपट्टि आइपुग्यो होइन। त्यो चाहिँ एउटा ऊ हुनसक्छ युटर्न जस्तो।
उहुँ। कति वर्ष बस्नुभयो बाहिर विदेशमा चाहिँ?
म 2 वर्ष बसेँ।
उहुँ,
अनि त्यो त्यतिखेर चाहिँ विदेश गएर चाहिँ के सिकेँ भने त्यहाँनिर खटिन सिकेँ, 18 घन्टा काम गर्न सिकेँ।
उहुँ, उहुँ,
जस्तो मसँग अहिले 6-7 जना भाइहरू हुनुहुन्छ, मेरो म्यानेजर हुनुहुन्छ जस्तो अहिले पनि आउनुभएको छ, उहाँले चाहिँ म गौरव रत्न बज्राचार्य, उहाँले चाहिँ मेरो अहिले चाहिँ प्रोग्राम इभेन्टहरू हेर्ने र बाहिरको लागि चाहिँ प्रोसेसहरू गर्दै हुनुहुन्छ है।
उहुँ,
त्यो भनेको चाहिँ प्लस आउने बाहिर के अरे मलाई फिल्डमा हेल्प गर्ने चाहिँ 6-7 जना भाइ छ। उनीहरूलाई चाहिँ मैले के भन्छु भने म त विदेश गएर सिकेर आएँ 18 घन्टा काम गर्न होइन, त तिमीहरू चाहिँ मसँग लागिरहेको छ, उनीहरूलाई म 12 घन्टा काम लगाउँछु एभ्रिडे, 12 घन्टा 11-12 घन्टा मसँग हुन्छ।
उहुँ, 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 उहुँ,
तर उनीहरूले मसँग एटलिस्ट आर्ट त सिक्ने भइहाल्यो, मसँग सबै फाइन आर्ट पढ्ने भाइहरू छ, फर्स्ट इयर सेकेन्ड इयर पढ्ने भाइहरू छ।
उहुँ,
उनीहरूले म के भन्छु भने पढ्नुपर्छ, पढेको राम्रो, फाइन आर्ट त पढ्नैपर्छ सबैले।
उहुँ, उहुँ,
अनि त्यो बाहेक चाहिँ उनीहरू चाहिँ मसँग प्र्याक्टिकलको लागि हिँडिरहेको छ। त्यो भनेको एकदम तिमीहरूको लागि एकदम ठुलो राम्रो कुरा हो, किनकि मैले त सुरुमा त म आफै स्ट्रगल गरेर युट्युब हेरेर सिकेको हो नि त, कति गाह्रो भयो होला भन्ने कुरो उनीहरूलाई चाहिँ फिल्डमै लगेर काम सिकाउँदाखेरि त उनीहरूलाई त्यो भएको छ।
उहुँ, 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 उहुँ,
उनीहरूले चाहिँ एटलिस्ट केही नसिके पनि, तैँले आर्टै नसिके पनि जस्ट खटिन चाहिँ सिक्छस्, मैले त्यही सिकाउँछु क्या। म विदेश गएर त्यही खटेर आएँ क्या, विदेश गएर खटिने कुरा मैले भाइहरूलाई यहीँ सिकाइदिइरहेको छु, त्यही मात्रै।
उहुँ, उहुँ। भनेपछि तपाईँले 7-8 जनालाई चाहिँ रोजगारी पनि दिनुभएको छ।
अहिले 7-8 जना छ मसँग।
अहँ,
उनीहरू चाहिँ हाम्रो चाहिँ ठुल्ठुलो प्रोजेक्ट हुन्छ, 2-3 ठाउँमा एकैचोटि गर्नुपर्ने हुन्छ, सबैमा मै पुग्नुपर्छ।
उहुँ, उहुँ,
त्यही भएर चाहिँ म चाहिँ चारिरहेको हुन्छु।
उहुँ,
मेन भाइहरूलाई चाहिँ उनीहरूले चाहिँ हाम्रो बेसकोट हान्छ, त्यसपछि फिनिसिङ टच चाहिँ मैले दिइरहेको।
उहुँ। दिनुहुन्छ।
हजुर
तपाईँले यो फिनिसिङ टचको कुरा गर्नुभयो, अब तपाईँसँग आउनुभएकोहरूले चाहिँ बेस्ट रेट हान्नुहुन्छ भनेर भन्नुभयो होइन?
हजुर हजुर
त्यो सँगसँगै यति हुँदै गर्दाखेरि तपाईँले आर्टहरू गर्दै गर्दाखेरि भनौँ न यो म्युरल आर्ट गर्दै गर्दाखेरि अहिलेसम्म गरेको कामबाट हामीले कतिपय अवस्थामा कतिपय ठाउँमा चाहिँ एउटा आर्ट गरिरहेको तर अर्कोको त्यो सेप निक्लेको भन्ने जस्तो कुराहरू आइरहेको हुन्छन्, पक्कै पनि तपाईँले पनि सुन्नुभएको होला।
हजुर अँ अँ एकदम एकदम।
त्यस्तो खालको चाहिँ तपाईँको लाइफमा अहिलेसम्म भएको छ कि छैन? जुन तपाईँले गरेर ला गाली खाएको, के बनाएको के भयो भन्ने होला, त्यस्तो भएको छ कि छैन?
त्यस्तो त्यस्तो मेरो अहिलेसम्म त्यस्तो भएको छैन। किन भएको छैन भने सुरुमा किनकि मलाई लाग्छ मान्छेले उनीहरूले के अरे क्लाइन्टले त हाम्रो पेमेन्ट गर्छ, पेमेन्ट अनुसारले हामीले दिनुपर्छ, कि त पेमेन्टै लिनु भएन।
उहुँ, उहुँ, उहुँ,
यदि कसैको बिगार छ भने त्यसको पेमेन्ट लिनु हुँदैन, उहाँहरूले नै दिन चाहनुहुन्न क्या त्यो चाहिँ।
हजुर। उहुँ, उहुँ, उहुँ,
मैले चाहिँ सुरुमा के भन्छ, किनकि उनीहरूले मलाई एउटा ट्रस्ट हुन्छ नि त, त्यो एउटा ट्रस्ट दिनु भएपछि मैले त्यो अनुसारले काम दिनुपर्छ, त्यो मलाई थाहा छ।
उहुँ,
त्यसपछि सुरुमै सुरुमै के लाग्छ भने यो पनि हो, जस्तो सुरुमै पेन्टिङ छुँदा फेरि म कहिले पनि बिगारिनँ क्या, बिगार्ने भने मेरो उमै छैन।
उहुँ, अहँ, उहुँ,
किनकि मान्छे के लाग्छ भने त्यो भने चाहिँ एउटा फोकस हुनुपर्छ, फोकस एउटा हुन्छ नि त, प्यासन भयो भने कुनै पनि कुरा सकिँदैन क्या।
उहुँ, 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 उहुँ,
जस्तो सियोमै धागो हाल्नु त यहाँ त्यतिकै हाल्यो भने त छिर्दैन, यस्तो हेर्नु पऱ्यो नि त।
छिर्दैन। उहुँ,
त्यो भनेको के हो भने आर्टहरू कहिले पनि बिग्रिँदैन, कहिले पनि बिग्रिँदैन।
उहुँ,
त्यसमा चाहिँ आफ्नो लापरवाही, आफूले ध्यान दिएन भने चाहिँ बिग्रिन्छ। जस्तो अहिले मलाई कहिलेकाहीँ मलाई मन लागेन, मलाई अल्छी लागिरहेछ, मलाई निन्द्रा लागिरहेछ भने म त्यहाँ गएर आर्ट गर्न सक्दिनँ, किनकि त्यो मेरो ध्यान छैन कि त्यतिखेर।
उहुँ,
आर्ट भने यस्तो चिज हो, हरेक पटक जतिखेर तपाईँले एउटा आर्ट गर्दाखेरि तपाईँको लाखौँ करोडौँ तपाईँको ब्रसको स्ट्रोकहरू हुन्छ क्या, त्यो चलाउँदाखेरि हरेक पटक सोच्नै पर्छ क्या।
उहुँ,
त्यसमा नसोचिकन तपाईँले यत्तिकै भरमा अब गाडी चलाउँदा के हुन्छ, तपाईँको दिमाग चाहिँ ऊ घरतिर पुगिरहेछ, कहाँ पुगिरहेछ, तर गाडी त चलिरहेछ नि, एउटा एक तरिकाले बाइक चलिरहेछ।
उहुँ, उहुँ,
तर आर्ट फिल्ड चाहिँ यस्तो हो कि, आर्ट चाहिँ यस्तो हो कि तपाईँको हरेकपल्ट चलाउँदाखेरि ब्रस चलाउँदाखेरि सोचेरै गरेको हुन्छ क्या। अनि त्यो भनेर त्यो कारणले गर्दाखेरि मैले चाहिँ सुरुमै गर्दाखेरि चाहिँ मेरो सुरुकै पेन्टिङ पनि बिकेको थियो, त्यसको पनि चाहिँ प्राइस भन्दैछु $560मा चाहिँ मेरो युएस लगेको थियो फर्स्ट कन्सेप्ट आर्टै। अनि त्यस्तै त्यस्तै चाहिँ भएको थियो क्या तपाईँको। त्यो भएर चाहिँ आफूले दिमाग लगाएर सुरु टाइम गर्दाको पेन्टिङ अहिले म के अरे फोकस गरेन भने त्यो पेन्टिङ अहिले म निकाल्न सक्दिनँ क्या, किनकि त्यो भनेको चाहिँ मलाई चाहिँ लाग्छ एउटा फोकसै हो, फोकस गऱ्यो भने जे पनि हुनसक्छ, नगऱ्यो भने केही पनि हुँदैन।
उहुँ, उहुँ। फोकस है। उहुँ, उहुँ।
त्यही भएर मेरो पेन्टिङमा चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ सुरुमा गएर म आफै स्केच गरिदिन्छु, त्यसपछि भाइहरूलाई उनीहरूले सक्ने कामहरू म दिन्छु, त्यसपछि फेरि मेरो काम आउँछ, त्यसपछि फेरि उयो गरिदिन्छु, त्यसपछि त्यहाँ बिग्रिने चान्सै हुँदैन, किनकि त्यसमा मैले हेरिरहन्छु।
चान्सै हुँदैन। उहुँ। हजुर। सँगसँगै तपाईँले अहिलेसम्म गर्नुभएको आर्टहरू, आफूले गरेको काम पक्कै पनि आफूलाई त राम्रो लाग्छ नै होइन?
हजुर
सँगसँगै तपाईँले वाहवाही पनि पाउनुभएको होला, कति राम्रो आर्ट गर्नुभएको भनेर।
हजुर, धन्यवाद।
तपाईँले अहिलेसम्म गर्नुभएको आर्ट मध्येमा सबैभन्दा उत्कृष्ट लागेको आर्ट के थियो, कुन थियो र त्यसलाई चाहिँ कसरी वर्णन गर्नुहुन्छ तपाईँले?
भर्खर अहिलेसम्म गरेको आर्ट हेर्ने हो भने चाहिँ त्यस्तो दुई तिनवटा छ अहिले।
उहुँ,
तर मैले जब यो लास्ट टाइम गरेँ, मैले चम्पादेवी रिसोर्टमा लास्ट टाइम गरेँ, हाम्रो त्यहाँको ओनर हुनुहुन्छ विजय डङ्गल।
उहुँ,
त्यो चाहिँ एउटा तपाईँको जङ्गलकै छेउमा छ, त्यो त हाइकिङ स्पोट पनि हो होइन, माथि जानको लागि त्यो एकदम राम्रो ठाउँ छ।
उहुँ,
त्यहाँ चाहिँ मैले चाहिँ पाङ्गाको लाखे हानेको थिएँ, पाङ्गाको एउटा पाङ्गाको त्यो एरिया
उहुँ, उहुँ,
शशी के भन्छ, शशी के त्यस्तै के भन्छ होइन, अनि त्यो एरियाको चाहिँ पुरै हानेको छ।
उहुँ,
त्यसमा चाहिँ पाङ्गाकै लाखे लगेर राखेको छु। त्यो भएपछि चाहिँ उनीहरू के छ भने पाङ्गाको लाखे पनि एउटा लेडिज लाखे भन्छ क्या, हाम्रो लाखे पनि धेरै प्रकारको हुँदो रहेछ, मलाई त्यहाँबाट थाहा भयो होइन।
उहुँ,
अनि त्यहाँ त्यो के हुँदो रहेछ भने त्यहाँको लाखे र त्यो समुदायको पुरै त्यो फुल फोटो आउँदाखेरि आउने गरेर चाहिँ मैले पेन्टिङ गरेको छु।
उहुँ,
त्यसमा चाहिँ के छ भने पुरै त्यहाँको हिस्ट्रीहरू देखियो, त्यहाँको त्यहीँको कल्चरल कुराहरू सबै त्यसमा झल्क्यो, लाखे कस्तो हुनुपर्छ भने अब त्यो रिसोर्टमा आउने मान्छे त सबैलाई थाहा भयो है। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँको पुरै हुन्छ नि त्यो आर्टमै सबै कुरा त्यहाँको सबै कुरा पाङ्गाको बारेमा, किर्तिपुर पाङ्गाको बारेमा सबै कुरा त्यहाँ देखिनु भएको कारणले त्यो पेन्टिङ चाहिँ मलाई एकदम मनपर्छ।
उहुँ,
त्यो बाहेक अरू पनि त्यस्तै त्यस्तै छ, यो चाहिँ अलिकति कल्चरसँगै रिलेटेड छ मलाई मनपर्ने पेन्टिङहरू।
उहुँ, उहुँ।
हजुर
सँगै अब तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, तपाईँ विदेशबाट पनि विदेश सँगसँगै देश र विदेशको दुवै अनुभव बटुलिसक्नु भएको छ।
हजुर।
कतिपय अवस्थामा तपाईँले यो आर्टसँग खेल्दै गर्दाखेरि, आर्ट बनाउँदै गर्दाखेरि होइन, त्यो कलरहरूसँग खेल्दै गर्दाखेरि तपाईँले आफ्नो परिवारलाई टाइम दिन पाउनुहुन्न, साथीहरूलाई टाइम दिन पाउनुहुन्न भनेर भन्नुभयो। साथीहरूले त्यो टाइम नदिँदै गर्दाखेरि चाहिँ उहाँहरूबाट चाहिँ कस्तो खालको ल जे गरिरहेछौ सौ तिमीले राम्रो गरिरहेछौ भनेर भन्नुहुन्छ कि कस्तो टाइम नदिएको भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ?
तर सबैले त देखेकै देख्ने नै कुरा हो, किनकि म बिहानदेखि बेलुकासम्म म कहिलेकाहीँ 8-10 बजी लाइभमा आइरहेको हुन्छु, उनीहरूलाई फिल हुन्छ नि त यो अहिलेसम्म काम गर्छ।
अँ। उहुँ।
किनकि म हरेक दिन जस्तो मेरो एकवटा पोस्ट हुन्छ, किनकि एक एक दिन म एक दिन दुई दिन बिराएर एउटा मेरो काम सकिरहेको हुन्छ। अनि त्यो भएपछि उनीहरूले त अफिस त्यो त्यो थाहा नै हुन्छ है, अनि बिजी नै छ भनेर कोही चाहिँ अब हुनसक्छ यो चेन्ज भयो त्यो टाइपको, त्यो सबैको मनमा उ गर्न सकिँदैन होइन।
पक्कै पनि एप्रिसिएट गर्नुहुन्छ। उहुँ, हजुर। उहुँ,
अनि चेन्ज भयो तर त्यो चेन्ज भएको चाहिँ होइन होइन, त्यो चाहिँ टाइम नमिलेर त्यो उ गरेर यो पनि एउटा खाना खाने टाइम पनि हुँदैन होइन, पानी खान बिर्सिन्छ क्या हामी, सुत्न बिर्सिन्छ, पानी खान बिर्सिन्छ, कति बज्यो केही थाहा छैन, त्यस्तो त्यस्तो टाइपको हुन्छ कि आर्टमा भिजेपछि त्यो टाइपको फिल चाहिँ हुन्छ तपाईँको।
उहुँ, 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 उहुँ। हुनुपर्छ, हजुर।
किनकि तपाईँको राति 12-1 बजी पनि सुत्न सक्छ, कहिले 2-3 बज्छ है।
उहुँ,
अनि किनकि जब बेलुका भयो कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि एनर्जी आउँछ क्या काम गर्ने, अनि घर जान मन लाग्दैन, गरिरह्यो गरिरह्यो, अनि रात परिसक्यो थाहा छैन।
उहुँ। हजुर। अहँ, अहँ,
त्यही भएर हाम्रो चाहिँ एउटै टाइम भन्ने चाहिँ हुँदैन, यस्तो यस्तो भनेर। अनि त्यही भएर साथीभाइ यताउता म्यासेज गरे पनि 2-4 दिन त सिनै हुँदैन, त्यस्तो पनि हुनसक्छ।
उहुँ। हजुर, सँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर
जाँदा जाँदै कला क्षेत्रमा अर्थात् यो म एउटा आर्टिस्ट बन्छु भनेर आउनेहरूलाई चाहिँ तपाईँको सल्लाह सुझाव के छ?
हजुर। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म सकेसम्म आर्ट फिल्डमा राम्रो छ, सकेसम्म तपाईँहरू फाइन आर्टबाटै आउनु, अनि त्यसको थ्योरी र प्र्याक्टिकल दुइटै चाहिन्छ।
उहुँ, उहुँ, उहुँ,
भविष्यमा राम्रो छ यसको स्कोप। तपाईँहरूले गर्दाखेरि चाहिँ नेपाली ट्रेडिसनल, नेपाली के अरे कला संस्कृति झल्किने टाइपको चाहिँ पेन्टिङहरूलाई एकदम फोकस गर्नु। यसले चाहिँ नेपालले चाहिँ आफू मात्र बनेर हुँदैन, नेपाललाई नै बनाउनु पऱ्यो नि त।
उहुँ,
हरेक मेरो पेन्टिङ देख्यो भने अब विदेशीले देख्छ भने उनीहरूले नेपालीपन फिल होस् न त्यो पेन्टिङमा भन्ने कुरा चाहिँ मलाई लाग्छ है। त्यही भएर नेपालमा मात्र होइन, विदेशमा नि नेपाली पेन्टिङ पुऱ्याउँ भन्ने कुरा चाहिँ म उहाँहरूलाई सजेस्ट गर्छु।
उहुँ,
प्लस नेपालमा के अरे नेपालमा म्युरल आर्टमा या आर्ट फिल्डमा राम्रै छ, उहाँहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु।
हस्, यहाँसम्म आएर आफ्नो समय दिनुभयो आर्टको बारेमा, अर्थात् म्युरल आर्ट भनेको के हो, अझ आर्टिस्ट कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर, हस्, धन्यवाद हजुरको लागि है, चिया गफको लागि प्लस प्राइम एचडीको लागि, तपाईँको लागि।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ म्युरल आर्टको बारेमा। सँगै हामीले सौगात तामाङजीसँग उहाँले गर्ने आर्टहरू, आर्ट कस्तो हुनुपर्छ, आर्टिस्ट भनेको कस्तो हुनुपर्छ, नेपालमा र विदेशमा आर्टको व्यवस्था के कस्तो रहेको छ, मार्केट के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।